नमस्कार। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम बिजनेस टकमा यहाँलाई हार्दिक स्वागत छ। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जमा प्रत्येक सोमबार बिहान 8 बजेर 15 मिनट र पुनः प्रसारण राति 8 बजे यहाँले सुन्दै आउनुभएको छ। पोषक प्लेट दाना बिजनेस टकमा हामी विशेष गरेर एकजना व्यवसायीलाई स्टुडियोमा ल्याउँछौँ, विगतदेखि वर्तमानसम्म कोट्याउने प्रयास गर्छौँ। सँगसँगै हामी पछिल्ला श्रृङ्खलाहरूमा सहकारीका क्षेत्रमा रहेर पनि कुराकानी गर्दै आइरहेका छौँ। आज हामी शुक्ला गण्डकी 4 दुलेगौडामा रहेको उन्नति कृषि सहकारी संस्था लिमिटेडका प्रबन्धक कोमल बहादुर बानियासँग कुराकानी गर्दैछौँ। पछिल्लो समयमा सहकारी भन्ने बित्तिकै विभिन्न ठाउँमा सडकदेखि सदनसम्म विभिन्न आन्दोलन आवाजहरू उठेको छ। विशेष गरी रकम अपचलन भएको सन्दर्भमा चाहिँ आवाज उठ्ने गर्दछ। यस क्षेत्रका सहकारी सँगसँगै उन्नति कृषि कसरी सञ्चालन भइरहेको छ, यसको पुँजी, चालु पुँजी सँगसँगै कर्जा प्रवाहको स्थिति, गरेका सकारात्मक काम लगायतका लगानी गरेका क्षेत्रहरू, यी विविध पाटोमा रहेर आज हामी छलफल कुराकानी गर्दैछौँ। यो कार्यक्रम तपाईँ शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि चाहेको समयमा सुन्न सक्नुहुनेछ। आउनुहोस्, म कुराकानीलाई अगाडि बढाउँदछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर प्रधान सर, हार्दिक धन्यवाद।
उन्नति कृषि सहकारी, उन्नति होइन, हामी सबै समृद्धि सँग जोडिएका भनौँ न, को नामबाटै यसबाट प्रष्ट छ।
हजुर,
अलिकति यसको ऐतिहासिक पृष्ठभूमि होइन, स्थापनादेखि यहाँसम्म जाउँ न, कसरी सहकारी यहाँसम्म आइपुग्यो भन्ने सन्दर्भमा।
धन्यवाद प्रश्नको लागि। हाम्रो उन्नति कृषि सहकारी संस्था लिमिटेड सहकारीको अवधारणा आउनुभन्दा अगाडि 2052 सालमा साबिक दुलेगौडा र खरिन्टार गाविसका 7वटा कृषक समूहबाट सुरुवात भएको रहेछ।
हजुर।
जस बेला चाहिँ 5 रुपियाँ मासिक 10 रुपियाँ जम्मा गरेर 7वटा कृषक समूहहरू चाहिँ अगाडि बढ्ने क्रममा पशु विकास समिति भएको रहेछ र त्यो पशु विकास समितिपछि 2067 साल पुस 13 गते चाहिँ सहकारी डिभिजन कार्यालय दमौलीमा उन्नति कृषि सहकारी रूपमा दर्ता भएर सञ्चालनमा आएको जानकारी गराउन चाहन्छु।
हजुर सेयर सदस्य सुरुमा त सीमित थियो होला होइन?
हजुर, सुरुमा चाहिँ 145 जना सेयर सदस्यबाट सञ्चालन भएको रहेछ।
ए हो अहिले कतिसम्म आइपुगेको छ सङ्ख्या सदस्यको सङ्ख्या?
अहिले 2352 जना चाहिँ हाम्रो सदस्य हुनुहुन्छ टोटल।
बढिरहेछ, बढ्ने क्रम छ।
बढिरहेछ छ।
अहिले पछिल्लो समयमा सहकारी होइन प्रति मानिसको आम धारणा त के छ भने सहकारीले चाहिँ कतै रकम होइन फिर्ता दिँदैन कि भन्ने चिन्ता छ होइन।
हो छ।
समग्रमा यसो हेर्दाखेरि थोरै सहकारी कारणले धेरै सहकारीले यो पुग्यो होइन।
हो
32,000 सहकारी हाराहारी देशभर छन्, केही सीमित 100-150ले होइन बदमासी गर्यो होला, त्यसको असर हामी हजारौँ सहकारीले परिरहेछ।
हजुर हजुर परेछ। त्यसको यो 32,000 सहकारीमा करिब 200-300 वटा सहकारीले
सङ्कट होला होइन उनीहरूमा।
सङ्कट भन्दा पनि तिनीहरूको नियतवश चाहिँ उहाँहरूले त्यो सहकारी सञ्चालन गर्नुभएको हुँदाखेरि समस्या आएको हो।
हजुर
र यो वास्तवमा सहकारी चाहिँ 2048 सालदेखि एउटा सहकारी ऐन बनेर होइन नेपालमा 2014 सालमा चाहिँ बखान सिंह गुरुङले चाहिँ सहकारी नेपालमा जन्माएर यो डेभलप हुँदै आउने क्रममा चाहिँ सहकारीले धेरै वित्तीय कुराहरू चाहिँ नेपालका 73 लाख चाहिँ जनताहरूलाई सहकारीले वित्तीय काम गर्न सिकायो, बचत गर्न सिकायो र सहकारीको माध्यमबाट लगानी गर्न सिकायो, शिक्षाको क्षेत्रमा सहकारीले अगाडि बढायो र वैदेशिक रोजगार हरेक ठाउँमा सहकारीले चाहिँ फाइनेन्सियल कुराहरू गराउन सिकायो। र अहिले त्यो गर्ने क्रममा चाहिँ केही टाटाबाटा चलखेल गर्ने, एउटा आफ्नो लाई मात्रै सोच्ने चाहिँ सञ्चालक र कर्मचारीले गर्दाखेरि त्यो संस्थाहरू बिग्रेका हुन्। र अब राज्यले पनि सहकारीलाई जुन रूपमा अहिले क्वान्टिटीको रूपमा जुन काम सहकारीले चाहिँ 73 लाख चाहिँ जनताहरूलाई चाहिँ सेवा दिँदै आएको छ, त्यसलाई अब गुणस्तरीय गरेर यसलाई गुणस्तर कसरी गर्ने, यसलाई चाहिँ त्यो नराम्रो कुराहरू कसरी निवारण गरेर चाहिँ राम्रो गराउने भन्ने गरेर अगाडि बढ्यो भने राज्यको अर्थतन्त्रको 3 खम्बामध्ये एक खम्बा सहकारी हो र यो सहकारी चाहिँ सबैभन्दा बलियो खम्बा हुनेछ जस्तो लाग्छ मलाई।
हजुर। हाम्रो सहकारीको अवस्थाको बारेमा चर्चा गरौँ होइन, कस्तो छ?
हजुर
अब 100 होइन 25-30 जनाको सङ्ख्याबाट सुरुवात भएको अहिले 2200-2300को सङ्ख्यामा हामी पुगिया छ होइन।
हजुर
यसको क्षेत्र होइन सँगसँगै हामी कहाँसम्म पुगिया छ, कुन कुन क्षेत्रमा लगानी गरिया छ, अलिकति चर्चा गरौँ न।
हजुर। म फाइनेन्सियल कुराहरू पनि तपाईँलाई जानकारी गराउन चाहन्छु।
उन्नति कृषि सहकारी अहिले 4 करोड 55 लाख रुपियाँ हाम्रो सेयर पुँजी रहेको छ।
हजुर।
र हाम्रो बचत सङ्कलन चाहिँ 20 करोड 61 लाख रहेको छ। ऋण लगानी चाहिँ 21 करोड 60 लाख रुपियाँ रहेको छ।
ए हजुर।
र हाम्रो संस्थागत पुँजी चाहिँ करिब 2 करोड रहेको छ। र हामी यो कोभिड-19ले हैन, यो आर्थिक मन्दी, यो सहकारीको चाहिँ यो नराम्रो न्युज, यसले यस्तोले पनि खासै असर नपरेको जस्तो मलाई लाग्छ। किनभने हामी गत वर्षभन्दा यो वर्ष चाहिँ कारोबार हरेक इन्डिकेटरमा चाहिँ कारोबारमा वृद्धि भइरहेको छ र हामीले दिँदै आएको बोनसहरू, प्रफिट पनि हाम्रो वृद्धि भइरहेको छ।
ए हजुर।
त्यस कारणले हामीलाई खासै धेरै असर चाहिँ गरेको छैन। तर जुन रूपमा हामी अझै डेभलप हुनुपर्ने, अझै कारोबार वृद्धि गर्नुपर्ने, त्यो चाहिँ अलि नभएको जस्तो चाहिँ हामीलाई लाग्छ। र त्यसको लागि चाहिँ हामीले विभिन्न योजना बनाएर अगाडि बढिरहेका छौँ।
हजुर, अलिकति भनिदिनुहोस् न, जस्तो अघि हामी चर्चा गरियो होइन, केही सहकारी कारणले गर्दाखेरि होइन समग्र सबै राम्रा सहकारीले प्रति पनि प्रश्न चिन्ह खडा भइरहेको सन्दर्भमा होइन, इन्डिकेटरहरू के के राम्रो हुनुपर्छ, सर्वसाधारणले एउटा सेयर सदस्यले मेरो सहकारी कस्तो छ भनेर मूल कुरो चाहिँ कसरी थाहा पाउने? किनकि चलिरहेछ, कार्यालयमा कर्मचारी छन्, पैसा उठाइरहेछन् होइन, लिन जाँदा बचत पनि दिइरहेछन्, त्यो सँगसँगै त्यतिले मात्र त सहकारीको अवस्था त होइन राम्रो छ भनेर भन्न मिल्दैन होला। के कुरा स्ट्रङ भयो भने इन्डिकेटरले चाहिँ मूल कुरा के हेर्नुपर्छ एउटा सेयर सदस्यले?
सहकारीको चाहिँ के कुरामा निर्भर हुनु पर्यो भन्दाखेरि सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तहरू 7वटा सिद्धान्त छन्।
हजुर।
ती सिद्धान्तहरू चाहिँ आत्मसात गरेर त्यहाँको सञ्चालक हैन, त्यहाँको कर्मचारीहरूले आत्मसात गरेर सदस्यहरूलाई त्यही अनुसारै सेवा दिने र त्यही अनुसार चल्यो भने चाहिँ यो सहकारी नराम्रो हुने, बिग्रिने हुँदैन। र विशेष गरी फाइनेन्सियल रूपमा चाहिँ पल्सको नियमअनुसार हैन, संस्थामा सेयर पुँजी कति हुँदा कारोबार कति हुनु पर्यो, तपाईँको ऋण लगानी के अरे टोटल कारोबार कति हुनु पर्यो, बचत सङ्कलन कति हुनु पर्यो, अब अनि बचत तथा ऋणको ब्याजदरको कुराहरू, अनि तरलताको म्यानेजमेन्टको कुराहरू र अनि संस्थामा नकमाउने सम्पत्तिहरूको कति राख्ने जस्ता कुराहरू, तरलता व्यवस्थापन जस्ता कुराहरू चाहिँ ध्यान दियो भने र सहकारीलाई गाह्रो हुने छैन।
भन्नाले एउटा सामान्य सेयर सदस्यले चाहिँ यी कुराहरू बुझ्नु पर्यो। फेरि ती कुरा टेक्निकल कुराहरू त होइन, सामान्य एउटा सेयरधनी सदस्यले होइन त्यो त्यसमा चाहिँ थोरै रकम भयो भने राखेको छ होइन, केही होला होइन, सहज रूपमा कारोबार गर्न सकिन्छ।
सामान्य सदस्यहरूले त कुरा बुझ्नु पर्यो। विशेष गरेर संस्था सञ्चालन गर्ने सञ्चालक समिति, लेखा समिति र प्रबन्धकहरूले चाहिँ एकदमै बुझ्नु पर्यो। कतिपय शुक्लागण्डकीमै कतिपय संस्थाहरूको चाहिँ कस्तो भन्दाखेरि धेरै सेयर पुँजी कारोबारहरू, बचतको ऋणको कारोबार थोरै हुँदाखेरि चाहिँ के भयो भने उसले बोनस दिन सकेन। अब सेयर थोरै भएर धेरै कारोबार भएको भए चाहिँ हुन्थ्यो, सजिलो हुन्थ्यो र धेरै सेयर हुँदा चाहिँ गाह्रो हुन्छ।
त्यो भएर लगानी पनि धेरै नै गर्नु पर्यो, हजुर।
धेरै नै गर्नु पर्यो। कतिपयले चाहिँ आफ्नो दायित्व कति हो र त्यो अनुसार कारोबार कति वृद्धि गर्ने भन्ने कुराहरू पनि हिसाब किताब नगर्ने र कतिपयले आफ्नो संस्थाको कारोबारभन्दा सेयर पुँजीहरूभन्दा चाहिँ धेरै सम्पत्तिहरू खरिद गरिदिने र त्यसले नकमाउने सम्पत्तिहरू बढी हुने र अनि तरलता व्यवस्थापन, मेन कुरा तरलता व्यवस्थापन गर्न नसक्ने, बचत तथा ऋणको ब्याज दरहरू समय परिस्थिति अनुसार चाहिँ परिवर्तन नगर्ने जस्ता कारणले गर्दाखेरि अब त्यो कुनै संस्थाहरू कम नाफा हुने र त्यो ग्रोथ रेट चाहिँ कम हुने जस्तो देखिन्छ।
हजुर। आदरणीय श्रोता एवं दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्छ कोमल बहादुर बानिया, उन्नति कृषि सहकारी संस्था लिमिटेडका प्रबन्धक। यो सहकारी शुक्लागण्डकी 4 दुलेगौँडामा अवस्थित छ। आफ्नै भवनबाट सेवा प्रवाह गरिरहेको सन्दर्भ पनि छ। आउनुहोस्, म कुराकानीलाई जोड्न चाहन्छु। सहकारीको अघि तपाईँले सात सिद्धान्त कुरा गर्नुभयो होइन?
हजुर।
प्राय सहकारी एक किसिमबाट होइन दर्ता भएको हुन्छ, मूल उद्देश्य एउटा हुन्छ, तर पाएक परेका होइन सबै चाहिँ कार्यक्षेत्र बनाएर होइन उद्देश्य बाहेककाहरू पनि गरेर काम गरिरहेको अवस्था छ। त्यसले सिद्धान्त अनुरूप काम नगरेको हो कि भन्ने पनि कतिपय ठाउँमा प्रश्न हुन्छ। हामी अब बढी कृषि क्षेत्रमै होला होइन, किनकि उन्नति कृषि भनिएको छ, कृषि क्षेत्रलाई बढी होइन केन्द्रित गरेर हाम्रो सहकारी संस्था दर्ता भएको छ।
हो।
के हामी बढी कृषि क्षेत्रमै हामी लगानी गरेर होइन किसानका कुराहरू होइन बिउ मलका कुराहरू, ती कुराहरू पाटोमा हामी चाहिँ कहाँ छौँ?
हामीले उन्नति कृषि सहकारी संस्थाले अब कृषकहरू मात्रै सदस्य भएको सहकारी दर्ता गरेर अगाडि आएको चाहिँ पृष्ठभूमि रहेको छ।
हजुर।
र हाम्रो धेरै 11वटा समूह छ अहिले चाहिँ, पहिला 7वटा थियो, अहिले 11वटा समूहको सदस्यहरूले लगभग सबैले चाहिँ एउटा भैँसी एउटा बाख्रा कमसेकम आफू आत्मनिर्भर हुने कामहरू, आफ्नो जग्गामा चाहिँ बालीहरू तरकारीहरू लाउने कामहरू चाहिँ गरिरहनु भएको छ।
ए हजुर।
र हामीले धेरै लगानी पनि त्यही सदस्यहरूलाई नै गरिएको छ। यो इन्डाइरेक्ट रूपमा चाहिँ हामीले हाम्रो संस्थाको लगानी चाहिँ कृषिमै बढी भएको देखिन्छ। र हामीले उन्नति कृषि सहकारी संस्थाले नि 2075 सालमा चाहिँ हामी संस्थाले नै फार्म गर्नुपर्छ, संस्थाले उत्पादनमा जानुपर्छ भनेर शुक्लागण्डकी 6 खरिन्डारमा चाहिँ, शुक्लागण्डकी 5 खरिन्डारमा चाहिँ हामीले जग्गा लिएर फर्म पनि सञ्चालन गऱ्यौँ। र त्यो फर्म हामीले जुन अनुभव, जुन संस्थाले एउटा लगानी गरेर एउटा नमुना बनाउने गरेर अगाडि बढेको थियो, तर बिचमा केही समस्या आयो र धेरै कुराहरू अभाव हुँदैछ यो ठाउँमा। किन भन्दाखेरि जनशक्तिको पनि अभाव होइन, अब त्यसमा चाहिने कच्चा पदार्थहरूको अभाव, यस्ता धेरै कुराहरूले चाहिँ अलिक गाह्रै भएर हामी फेरि अब कृषकहरूलाई नै बरु रासायनिक मल वितरण गर्ने, बिक्री वितरण गर्ने र कृषि औजारहरू चाहिँ बिक्री वितरण गर्ने, अन्य कामहरू गर्ने र यो फर्म चाहिँ अलि हामीले चाहिँ त्यहाँबाट नगर्ने जस्तो भनेर हामीले गरेनौँ। र विशेष गरेर हामीले आफूले नै गर्न चाहेको र हामीले नसकेपछि अहिले चाहिँ कृषकहरूलाई नै प्रोत्साहन गरेर कृषकहरूलाई कसरी चाहिँ एउटा भैँसी पाल्ने, दुईवटा भैँसी पाल्ने होइन, दुईवटा पाल्ने चारवटा गरेर कसरी गराउने र उहाँहरूको चाहिँ कसरी कृषिमा अगाडि बढाउने र कृषिले जुन शुक्लागण्डकीमा आत्मनिर्भरमा चाहिँ कसरी चाहिँ हाम्रो सहकार संस्थाले भूमिका खेल्ने होइन इन्टरनल रूपमा भन्ने तरिकाले हामी अगाडि बढेका छौँ। र हामीले अझै पनि कतिपय सदस्यहरूलाई चाहिँ योजना बनाएर तपाईँ यो गर्नुहोस्, तपाईँ यदि जग्गा यो छ होइन, तपाईँले यो गर्दा राम्रो हुन्छ नि, आखिर तपाईँले जहाँ पनि कामै गर्ने तर आफ्नै काम गर्नुहोस् भनेर हामीले चाहिँ प्रोत्साहन चाहिँ गरिरहेका छौँ।
हजुर, अघि तपाईँले कर्जा प्रवाहको होइन कुरा कोट्याउँदाखेरि 20 करोडको हाराहारीमा कर्जा प्रवाह कुरा गर्नुभयो। कुन कुन क्षेत्रमा हाम्रो प्रवाह भएको छ? प्राय अहिले के देखिया छ भने अघिको होइन हामी त्यो सडकदेखि सदनको कुरा गर्दाखेरि कर्जा प्रवाहमा चाहिँ त्यति विचार नपुर्याएको होइन, आफ्नो होइन सामान्य धितो पनि नहेरिकन जथाभावी गर्ने होइन, कम्पनीहरूलाई चाहिँ सहकारीले होइन लगानी गरिदिने, जो कि सदस्यलाई मात्रै होइन सिद्धान्त अनुसार सदस्यभन्दा बाहिर हामी जान पाइँदैन
भन्ने आफू
होइन त्यो अपचलन गर्ने देखिन्छ। हाम्रो क्षेत्र चाहिँ कहाँ छ? अब अलिकति म भित्र प्रवेश गर्न लागेँ।
हाम्रो चाहिँ 20 करोड 60 लाख रुपियाँ लगानीमा के छ भने हामी 7-8वटा शीर्षकमा चाहिँ लगानी गरेका छौँ।
हजुर।
किन भन्दाखेरि हामीले कृषि मात्रै गर्नुपर्ने, तर के हुन्छ नि कहिले पनि लगानी क्षेत्रहरू डिफ्रेन्ट भएनन् भने कुनै पनि क्षेत्रहरू एक समयमा चाहिँ समस्या आउन सक्छ, एक समय माथि जान सक्छ होइन। जस्तै व्यवसायमा लगानी गऱ्यो भने त्यो व्यवसाय अब आर्थिक मन्दी कारणले अहिले रोकियो नि त। अहिले हाम्रो चाहिँ व्यवसाय मात्रै लगानी हुन्थेन, हाम्रो ब्याज प्राप्त हुन्थेन, किस्ता प्राप्त हुन्थेन, संस्था सञ्चालन गाह्रो हुन्थ्यो।
ए हजुर।
त्यसकारण हामीले डिफ्रेन्ट टाइपमा चाहिँ शीर्षकमा चाहिँ लगानी गरेछौँ र कृषिमा चाहिँ बढी नै फोकस गरेर लगानी गरेछौँ हामीले।
हजुर। जस्तो साना किसानहरूले भनौँ न चाहिँ म भैँसी पाल्छु भनेर आयो भने धितो छैन भने दिने कि नदिने, त्यसमा के छ हाम्रो व्यवस्था?
त्यसमा चाहिँ हाम्रो सुरुदेखि नै त्यो समूहको बाट आउने सदस्यहरूलाई चाहिँ हामीले अहिले पनि 25,000देखि चाहिँ हामीले 50 लाखसम्म लगानी गरिन्छ संस्थाले।
ए हजुर।
हामीले दुई चारवटा बाख्रा किन्नेलाई 25,000 रुपियाँ लगानी गरेको मैले होइन, प्रत्येक मासिक रूपमा लगानी हुन्छ त 25,000 रुपियाँ। अनि समूह जमाइमा 1 लाख रुपियाँ छ। त्यसपछि धितोमा चाहिँ हामीले अरू लगानी गरिन्छ। त्यो 25,000देखि 50 लाखसम्म हाम्रो उन्नतिबाट कर्जा प्रवाह हुन्छ भनौँ।
हजुर। जस्तो अघि त्यो खराब कर्जाको कुराले पनि होइन सहकारीको अवस्था कहाँ छ भन्ने कुरा देखाउँछ। तपाईँले अघि भन्नुभयो व्यवसाय अहिले होइन मन्दीको चपेटामा परेको छ, किस्ता तिर्न गाह्रो होला, ब्याज तिर्न गाह्रो छ, त्यसको असर ब्याङ्क वित्तीय संस्थाहरूलाई परिरहेको अवस्था छ। खराब कर्जामा हामी कहाँ छौँ, कति बढिरहेछ खराब कर्जा?
खराब कर्जा चाहिँ हाम्रो यो पल्सले के भन्छ भने पल्स चाहिँ अब संस्थाको वित्तीय चाहिँ स्वास्थ्य नाप्ने एउटा यन्त्रलाई पल्स भन्छ होइन। त्यो पल्स अनुसार के भनेछ भने खराब कर्जा चाहिँ 5% भागमा नआएको चाहिँ कर्जा चाहिँ 5% माथि नजानु भनेको हाम्रो चाहिँ 4%को हाराहारीमा छ।
ए हजुर।
4.25 हो क्या हाम्रो त्यो। भनेपछि हामी त्यो एउटा नियम भनौँ न पल्सको नियम अनुसारै छौँ अहिलेसम्म चाहिँ। अब यो खराब कर्जा चाहिँ बिस्तारै घट्ने क्रममा छौँ अहिले।
ए हजुर।
गत यो के अरे हाफ इयर क्लोज भएपछि पुस माघपछि चाहिँ अलिक बिस्तारै घट्ने क्रममा चाहिँ।
प्राय सेयर सदस्यहरू सहकारीको के देखिन्छ भने वार्षिक साधारण सभामा आउने होइन, हाजिर गर्ने जाने, अझै नमिल्ने, अलि तारतम्य मिलेन भने साधारण सभा पनि नआउने, होइन, 2-4 वर्षसम्म मेरो सहकारीको अवस्था के छ भनेर सोधखोज पनि नगर्ने, कार्यालयमा पनि नपस्ने, त्यस्ता किसिमका सदस्यहरू पनि हामी कहाँ धेरै छन्। फेरि के छ भने एउटाभन्दा बढी वित्तीय संस्थामा सहकारीमा आबद्ध भइदिने, त्यो एउटा प्रवृत्तिले गर्दाखेरि चाहिँ सहकारी पनि कमजोर भयो भन्ने एक किसिमले छ। हाम्रा सदस्यहरू कतिका होइन सहकारीप्रति चिन्ता व्यक्त गर्ने, सहकारीको अवस्था के छ भनेर टाइम टाइममा आउने, नियमित बचतका कुरा होला नि, त्यो जोडिने काम चाहिँ हामीले के के गरिया छ?
एकदम महत्त्वपूर्ण क्वेसन राख्नुभयो तपाईँले। हाम्रोमा के छ भने त्यो 11वटा समूहको चाहिँ सदस्यहरू चाहिँ एकदमै हाम्रो एकदमै राम्रो सदस्यहरू हुनुहुन्छ। उहाँहरू चाहिँ किन भन्दाखेरि उहाँहरूलाई 5-10 रुपियाँ उठाएर आज 30 करोडको चाहिँ कारोबार गर्ने संस्था बनाउनु भयो।
ए हजुर।
त्यसको लागि चाहिँ उहाँले एकदम माया गरेर चाहिँ हाम्रोमा त्यस्तो धेरै नआउने भन्ने हुन्न। र पछि जुन चाहिँ अरू भनौँ न अरू सदस्यहरू हुन्छ नि, त्यो सदस्य चाहिँ अलिक कम हो। त्यसलाई चाहिँ हामीले के गरेको छैन अहिले गत आर्थिक वर्षबाट चाहिँ नियमित मासिक बचत खाता, उहाँहरू चाहिँ संस्थामा एकचोटि महिना एकचोटि चाहिँ मासिक बचत गर्न आउनै पर्ने। र यो किन ल्याइयो भने हामीले सहकारीमा अब विभिन्न चाहिँ चलखेलहरू गर्दा रहेछन् सञ्चालकहरूले, विभिन्न देखेछ नि त अहिले होइन, करोडौँ ठगी अरबौँ ठगी गरेका। र त्यसको चाहिँ कारण के हो भने सदस्यहरूले पनि बेला बेलामा संस्था भिजिट नगर्नु, संस्था गएर वित्तीय कुराहरू नबुझ्नु, संस्थाको चाहिँ सञ्चालक र व्यवस्थापकलाई नभेट्नु, होइन, जिज्ञासा नराख्नु, सल्लाह सुझाव नदिनु पनि एउटा कारण जस्तो लाग्छ मलाई। त्यसका लागि अझै राम्रो हुन्छ सदस्यहरूबाटै हामीले चाहिँ सुझाव सल्लाह लिनुपर्छ भनेर हामीले मासिक बचत खाता खोलेका छौँ। र हामीले चाहिँ सदस्यहरूलाई चाहिँ सम्पर्क गरेर हजुरहरूको समस्या के हो, सुझाव के हो, होइन, त्यस्तो गर्ने कार्यक्रम नै हामीले गरिरहेका छौँ।
हजुर। अब कर्मचारीको महत्त्वपूर्ण हात हुँदो रहेछ होइन, प्राय जहाँ जहाँ सहकारीका समस्या छन् त्यहाँ कर्मचारी विशेष गरेर प्रबन्धक चाहिँ जोडिँदो रहेछ, किनकि सबै फेरिस्त उसलाई थाहा हुन्छ होइन। कर्मचारीले मात्रै म नीति नियमभन्दा बाहिर जान सक्दिनँ होइन, यो कुरा म ट्र्याकभन्दा बाहिर गएर यो काम गर्न सक्दिनँ भनिदिने भने त्यो सहकारी चाहिँ होइन नराम्रो हुनुबाट जोगिँदो रहेछ। त्यो कुरो के हो? तपाईँ त अब त्यहाँ बसेर काम गरिरहनु भएको छ, के के कुरामा तपाईँले हस्तक्षेप गर्न सक्नुहुन्छ? लेखा समिति छ होइन, यो सञ्चालक समिति, लेखा समिति र कर्मचारी, यो बिचको त्रिगुणात्मक सम्बन्ध के हुन्छ भनिदिनुहोस् त।
होइन, एकदमै त्यो संस्थाको मुटु भनेको त अब म्यानेजर नै हो होइन। सबैभन्दा जिम्मेवार भन्दा अध्यक्ष भनिन्छ, तर व्यवहारिक हिसाबले चाहिँ प्रबन्धक नै हो। र प्रबन्धकले कुनै पनि काम होइन गर्दाखेरि प्रबन्धककै के अरे अनुमतिबाट काम हुन्छ। र प्रबन्धकले हरेक कुरा, राम्रो कुरा नराम्रो कुरा सबै कुरा चाहिँ प्रबन्धकले चाह्यो भने त्यो काम नगर्न सकिन्छ, रोक्न सक्छ,
रोक्न सक्छ, या म चाहिँ गर्न सक्दिनँ, म होइन भनेर हात ठड्याउन सकिन्छ।
र हाम्रो अहिले के लाग्छ भने हामी जस्तै म जस्तै होइन, अब 30,000 जना प्रबन्धकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कस्तो हुनु पऱ्यो भने त्यो जागिरको लागि चाहिँ भनौँ न अध्यक्ष भनेको मान्ने होइन, लेखा समितिले भनेको मान्ने,
या भोलि हटाइदिएला प्रबन्धकलाई भनेर
त्यो डरले जुन काम गर्यो भने चाहिँ त्यो डरले काम गर्ने र लोभले काम गर्ने दुईवटा कुराले चाहिँ अहिले समस्या आएको जस्तो लाग्छ कर्मचारीमा। एउटा डर भयो, अर्को चाहिँ अब लोभ देखाइदियो होला होइन सञ्चालकहरूले,
तपाईँलाई पनि यति चाहिँ होइन हामी आउँछ यो काम गरेपछि,
यो लोभ देखाइदिएर पनि त्यो हुनसक्छ। यो दुईवटा कुरा, आफ्नो करियर डेभलप र आफ्नो संस्थाको विकास र आफ्नो लिडरसिप डेभलप गर्न, यी तिनवटा कुरा गर्नको लागि चाहिँ यो दुईवटा कुरा, एउटा लोभमा फसिनु भएन, अर्को कुरा नराम्रो कुरा छ भने चाहिँ त्यसलाई जसरी हुन्छ त्यहाँ बहुमतलाई निर्णय गराउनु चाहिँ त्यसको विपरीत निर्णय गर्न सफल हुनु पर्यो र त्यो विषयलाई प्रस्ताव के अरे पेस गर्नै दिनु भएन म्यानेजरले। त्यति गरिदियो भने म्यानेजरको एकदमै भूमिका छ। र सञ्चालकले त म्यानेजरको हरेक संस्थामा चाहिँ प्रबन्धकको अनिवार्य दस्तखत भन्ने हुन्छ। अब सधैँ
अब चेक काट्दा होस्, चेक हरेक फाइल अगाडि बढाउँदा तपाईँको सिग्नेचर।
सञ्चालकले चाहिँ अब भनौँ न अध्यक्षले ल चेकै काटेर दिए भने पनि म्यानेजर साइन नगरिदियो भने त काम भएन नि त, त्यही भएर म्यानेजर एकदम स्ट्रङ हुनु पर्यो, म्यानेजरले एकदम विश्वास दिनु।
चेक साटिएन। जस्तो अहिले हामी कता कता सुन्छौँ होइन, सञ्चालक समितिले भन्दा पनि प्रबन्धक भनौँ प्रबन्धकलाई आरोप लगाउने, प्रबन्धकले सञ्चालक समितिलाई आरोप लगाउने त्यो देखिन्छ। भनेपछि त त्यो एक किसिमको तपाईँले अघि भने दुईवटा कुरो भने लोभ र डर, ती दुईटाबाट चाहिँ सतर्क हुनुपर्ने,
सतर्क हुनु पर्यो। र आफू चाहिँ जुन ठाउँमा गए पनि एउटा गुड लिडरको लागि, गुड मान्छेको लागि चाहिँ अब विश्वभरि ढोका खुल्ला आयो क्या अहिले होइन, जहाँ पनि गएर खान सक्छ नि त। त्यस कारणले त्यस्ता कुरामा फसिनु भएन। र म यो आजको यो कार्यक्रमबाट के भन्न चाहन्छु भने सबै तमाम सहकारी कर्मी साथीहरू तपाईँहरू चाहिँ फाइनेन्सियल डिसिप्लिन र पर्सनल डिसिप्लिनमा रहनु र कुनै संस्थाको बेहितको लागि, सदस्यको चाहिँ बेहितको लागि चाहिँ कुरा आउँछ भने त्यस्ताबाट चाहिँ संस्थालाई चाहिँ जोगाउनु चाहिँ अनुरोध गर्न।
लेखा समिति चाहिँ कस्तो हुनुपर्छ?
लेखा समिति त एकदम प्रत्यक्ष रूपमा सुपरिवेक्षण गर्ने हो होइन। त्यसले चाहिँ संस्था पुरैलाई होइन, सञ्चालक समिति, अरू उपसमितिहरू,
प्रतिपक्षको जस्तो भूमिका हुनु पर्यो लेखा समिति होइन,
कर्मचारी, प्रबन्धक सबैलाई चाहिँ उसले मोनिटरिङ गर्ने हो र त्यहाँका राम्रो कुराहरू र नराम्रो कुराहरू दुईटै कुराहरू पत्ता लगाउने र सुझाव दिने
र त्यसलाई कार्यान्वयन गर्नु
सुझाव दिने। र त्यति मात्रै भएन भने अझै सम्बन्धित विभागीय उसमा पनि स्थानीय तह होइन सहकारी विभागमा पनि उसले चाहिँ के अरे प्रतिवेदन उल्लेख गरेर पठाउन सक्छ होइन। आफूले चाहिँ भनेर लागू भएन भने फेरि विभागहरू छन् त्यहाँ पनि पुर्याउन सक्छ। र साधारण सभा संस्थाको सबैभन्दा ठुलो चाहिँ सभा, ठुलो चाहिँ सबै भनौँ ठुलो निकाय चाहिँ साधारण सभा हो। साधारण सभामा पनि उसले लान सक्यो र त्यो सबै सेयर सदस्यलाई चाहिँ जानकारी गराउन सक्ने र प्रबन्धकलाई अध्यक्षलाई पनि कारवाही गर्न सक्ने चाहिँ लेखा समिति हो।
त्यो चाहिँ तपाईँकोमा चाहिँ त्यो भनौँ न सुझाव ग्रहण चाहिँ कति गरेको छ सञ्चालक समितिले र कार्यान्वयनको पाटो के छ?
होइन, सुझाव एकदमै सुझाव हुन्छ र हामीले कार्यान्वयन गर्छौँ। कतिपय कुराहरू चाहिँ मैले कुनै कुराहरू गर्नु पर्यो भने लेखा समितिबाट चाहिँ के अरे निर्णय गरेर लाने होइन, कुनै कुनै त्यस्तो हुन्छ। त्यसरी पनि हामीले संस्थाले राम्रो हुन्छ नि लेखा समितिले यो निर्णय गर्नु पर्यो अनि यसरी यसरी यो राम्रो हुन्छ भनेर गएको अवस्था नि छ।
पारदर्शितामा उन्नति कृषि सहकारी चाहिँ कहाँ छ? कुनै पनि काम गर्नु पर्यो भने कर्मचारी छनौटका कुरा होला नि होइन, या कुनै तपाईँहरूले खरिद प्रक्रिया अगाडि बढाउनु पर्यो भने हामी कहाँ कसरी अगाडि बढ्छौँ?
हाम्रोमा एकदमै पारदर्शी हो। म चाहिँ अहिले विगत 10 वर्षदेखि, अब 10 वर्ष हुन लाग्यो काम गरिरहेको छु। हाम्रोमा राजनीतिक प्रभाव छैन। राजनीतिक प्रभाव नभएपछि त्यो कर्मचारी चाहिँ कसको मान्छे राख्ने के राख्ने भन्ने कुरा नहुँदो रहेछ। त्यो हामी गर्न पनि चाहन्नौँ। त्यसले हाम्रो संस्थालाई नै अहिले त्यो काम गर्दछ। जुन कुनै एउटा संस्थाको कर्मचारीले आज यो कारणले यस्तो भयो भन्ने भन्यो भने संस्थालाई नराम्रो हो नि त। त्यो कारणले हामीले चाहिँ त्यो कर्मचारी छनौटमा एकदम पारदर्शी हो र हाम्रो के अरे आर्थिक कामहरूमा चाहिँ हाम्रो आर्थिक समिति छुट्टै छ। त्यो समितिले चाहिँ प्रबन्धकले अध्यक्षले चाहिँ सल्लाह सुझाव दिने र लेखा समितिले चाहिँ मोनिटरिङ गर्ने यसरी चाहिँ काम गरिएको छ। र हामी जस्तै म 2071 सालमा चाहिँ संस्थामा प्रबन्धक रूपमा नियुक्ति भएँ। त्यहाँपछि एकदमै राम्रो छ हाम्रो संस्थामा सदस्यहरू चाहिँ उन्नतिमा चाहिँ सेयर हाल्न पर्ने छ। अहिले के छ भने सहकारीको दुईवटा सदस्यमा एक स्थानीयतामा एकै उद्देश्यको दुईवटा सहकारीमा चाहिँ सेयर हाल्न पाइने। अनि अरू अन्य सदस्य अन्य सहकारी सदस्यहरूले के भन्नुहुन्छ भने मलाई चिनेकाले मैले उन्नति पहिला हाल्न पर्ने छ। उन्नति आज चाहिँ आफ्नै भवन छ होइन, आफ्नै कुराहरू हाम्रो घरबाटदेखि लिएर सबै कुराहरू के राम्रो छ। सबै इन्डिकेटरमा पल्सको कुराहरूमा पनि सबै कुराहरू राम्रो छ। त्यस कारणले गर्छन् र हामीले चाहिँ अझै अब चाहिँ अलिकति रणनीतिक तरिकाले अगाडि बढ्नुपर्छ भनेर दिगो सदस्य समृद्ध सहकारी, ए खुसी सदस्य समृद्ध सहकारी भनेर चाहिँ हामीले एउटा नारा लिएर लक्ष्य लिएर अगाडि बढ्दैछौँ।
अगाडि
र हामीले विशेष गरेर 2052 सालदेखि अहिलेसम्म हाम्रो संस्थामा जुन अग्रजहरू हुन्छ सेयर सदस्यहरू, उहाँहरूको एज पनि अलिकति बढी भइसक्यो र संस्थाले नयाँ प्रविधिको कामहरू चाहिँ सेवा ल्याए पनि उहाँहरूले प्रयोग गर्न नसक्ने अवस्था भएको कारणले हामीले अब यो आर्थिक वर्ष 81-82बाट चाहिँ युवा साथीहरूलाई चाहिँ हाम्रो सदस्य बनिदिन पनि अनुरोध गर्ने योजना पनि ल्याएका छौँ। आज म यसै कार्यक्रमबाट चाहिँ पनि सहकारी भनेको सबैको लागि एक, एकको लागि सबै हो र सहकारीको साथ सिद्धान्त पालना गरेर सहकारी अगाडि बढ्ने चाहिँ उन्नति सहकारी अगाडि बढिरहेको छ। त्यसमा तपाईँहरू पनि आफ्नो लिडरसिप देखाउन, आफ्नो चाहिँ वित्तीय कारोबार गर्न र सहकारिताको भावनाबाट आफू अगाडि बढ्न चाहिँ चाहनुहुन्छ भने तपाईँहरूलाई एकदम ढोका खुल्ला छ, welcome छ भन्न चाहन्छु।
अन्तिम अन्तिममा आइपुगेका छौँ। अब केही सहकारीको कारणले गर्दाखेरि होइन दैनिक रूपमा रकम सङ्कलन गर्न जाँदाखेरि बजारमा हेर्दाखेरि पनि अलिकति अप्ठ्यारो हुने हो कि, या त पहिला जसरी खुलेर होइन दैनिक रूपमा बचत गर्थे त्यो नभइरहेको अवस्था पनि छ कतिपय ठाउँमा। हामी यो होइन अवस्थामा गुज्रिरहँदा तपाईँ एउटा सहकारीको प्रबन्धकको हैसियतले तपाईँका सेयर सदस्य, हामीलाई सुनेर बस्नुभएका श्रोता एवं दर्शक महानुभावहरूलाई केही सन्देश छ भने राख्न सक्नुहुनेछ।
हाम्रो उन्नति कृषि सहकारी सधैँ वित्तीय अनुशासनमा चाहिँ काम गर्छ। तपाईँहरूले बाहिरका विभिन्न क्षेत्रका सहकारी जतिसुकै बिग्रिए पनि उन्नति कृषि सहकारी चाहिँ त्यस्तो अवस्थामा हिँड्ने छैन। त्यो म चाहिँ उन्नतिको चाहिँ प्रबन्धक भइन्जेलसम्म चाहिँ त्यो जिम्मा लिन सक्ने चाहिँ मसित क्षमता रहेको छ। त्यो जिम्मेवारी चाहिँ म एक्लै भने पनि लिन सक्ने चाहिँ अहिले चाहिँ सक्छु र त्यो लाइनमा छैनौँ हामी। हामी कसरी हुन्छ सहकारी सहकारीबाट अगाडि बढ्ने र सदस्यहरूको समृद्ध गर्ने र संस्थालाई समृद्धि बनाउने नै हाम्रो लक्ष्य रहेको छ।
र सहकारी चाहिँ 30,000 सहकारीमा 200-400 सहकारीको एउटा नियतवश गरेका गल्तीले अहिले नराम्रो सन्देश आए तापनि तपाईँहरू 73 लाख चाहिँ जनताहरू चाहिँ लागिरहनु भएको छ। तर सहकारी वास्तवमै सहकारी भयो भने चाहिँ देशको अर्थतन्त्रलाई अगाडि बढाउँछ, आफ्नोलाई अगाडि बढाउँछ, आफ्नो पहिचान हुन्छ, संस्थाको पहिचान हुन्छ। त्यसका लागि चाहिँ अलिकति यो अहिलेको नराम्रो सन्देशबाट चाहिँ वञ्चित भएर आफ्नो संस्था कसरी राम्रो बनाउने होइन, त्यहाँका सञ्चालकहरूले चाहिँ शिक्षा लिएर हुन्छ कि कर्मचारीलाई शिक्षा दिएर हुन्छ कि सेयर सदस्यलाई शिक्षा दिएर हुन्छ, कसरी हुन्छ, तपाईँले आफ्नो संस्थालाई चाहिँ सेक्युर गराउनु र आफ्नो संस्थालाई सेक्युर बनाएर नमुना गराउन खोज्नु र आज त्यो गर्नुभयो भने यो सहकारीका बिस्तारै यो नराम्रो कुराहरू चाहिँ हट्दै जान्छन्। एउटा रोग हो, रोग चाहिँ ठुलो लागेको छैन, तपाईँको 1% पनि लागेन होइन। त्यो रोग चाहिँ यदि फालियो भने सहकारी अभियान चाहिँ अगाडि बढ्छ र देशको अर्थतन्त्र नै राम्रो हुन्छ र सहकारीले देशलाई चाहिँ धेरै अगाडि बढाउँछ जस्तो मलाई लाग्छ।
हस्, हुन्छ। यो समय जानकारी कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई धेरै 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 धन्यवाद राजन सरलाई एवं शुक्लागण्डकी एफएम परिवारलाई, जुन मलाई सहकारीको बारेमा एउटा अनुभव र उन्नति कृषि सहकारी बारेमा जानकारी गराउने अवसर दिनुभयो, त्यसको लागि संस्थाको तर्फबाट र म प्रबन्धक कोमल बहादुर तर्फबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु।
श्रोता, यहाँ हुनुहुन्थ्यो उन्नति कृषि सहकारी संस्था लिमिटेड शुक्लागण्डकी 4 दुलेगौँडाका प्रबन्धक कोमल बहादुर बानिया। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? पोषक प्लेट दानाद्वारा प्रायोजित कार्यक्रम पोषक प्लेट बिजनेस टकमा आज हामी विशेष गरेर सहकारीका कुरा, सहकारीसँग सम्बन्धित रहेर छलफल कुराकानी गऱ्यौँ। कुनै सल्लाह, सुझाव, प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111 र 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।